नमस्ते साथीहरू सबैजनालाई। अब मैले स्टार्टिङ भिडियो नै एकैचोटि हस्पिटलदेखि हालौँ भन्दा पनि हजुरहरूले बुझ्नुहुन्न भनेर अलिकति यो सानो जानकारी गराएको छु। मैले अब अस्ति नै बुढालाई एक्कासी राति सन्चो नभएर हस्पिटल लानु परेको थियो। त्यसैको थोरै थोरै भिडियो बनाएको छु, क्लिप्सहरू भनौँ न, थोरै थोरै बनाएर। अब त्यो हस्पिटलमा बोल्नु पनि अब कसरी बोल्नु, बिरामी बिरामी गरेर बोल्नु पनि मिलेन, धेरै भिडियो खिच्नु पनि भएन, फेरि अड पनि हुन्छ नि त बिचरा, कति बिरामीहरू तडपिरहेको हुन्छ, दुखिरहेको हुन्छ, सन्चो नभएर कस्तो भइरहेको हुन्छ। त्यतिखेर यस्तो क्यामेरा तेर्स्याएर बोल्नु पनि भएन, देखाउनु पनि भएन। बिरामीको अगाडि मन आफूले आफ्नो मनले पनि मान्दैन नि त। त्यही भएर हल्का थोरै थोरै बनाएको छु, भिडियो क्लिप्स हालेको छु, त्यो हेरिदिनु होला। अब बुझ्नुहुन्न, एकैचोटि हेर्दाखेरि बुझ्नुहुन्न, के हालेछ भन्नुहुन्छ भनेर मैले त्यही भएर अलिकति जानकारी गराएको छु र थोरै भिडियो हालेको छु। त्यही। हिजो र आज गरेर सुत्न भएको छैन। दुई रात भयो आँखा झुन्दै निन्द्राले यस्तो भइसक्यो अनुहारमा। आँखा सन्चो नभएर हिजो राति आउनु पर्यो। गाह्रो हुन्छ हस्पिटल बस्नु। सफा गर्दैछौँ, यसरी सुतेको छ। एउटा खुट्टा यता राख्यो, एउटा कुर्सीमा राख्यो, अब यतिकै यतिकै निदाइन्छ होला सायद। अब आज ओछ्यान खाट यही हो मेरो। हिजो त एउटै कुर्सीमा, बाङ कुर्सीमा चाक राखेर टेकाएर दिन गएको, रातभरि गएको थियो। अहिले चाहिँ थोरै साथीहरू, टिका पनि यहाँ पुगेको छ, के गर्नु। आज चाहिँ दुईवटा कुर्सी भेट्यो, खुट्टा यसो तेर्साएर सुत्छु अब यतिकै। नमस्ते साथीहरू, गुड मर्निङ। अब सुरुवातै किचनदेखि हुन्छ मेरो त। अब भ्याउँदिनँ, कामले हतार हुन्छ। यो हतारमा यो क्यामेरा तेर्साउनै बिर्सिँदो रहेछु। आज त मेरो व्रत। आयो, थाहा छ हिजो अब कति दिन भयो, के बोल्छु बोल्छु, निन्द्राको सुत्ने। निन्द्रा भन्नाले नुहाइ धुवाइ पूजासुजा त गरेको। अब भन्नुपर्ने साथीहरू के थियो भने, अनि मेरो बुढो बिरामी भएर अस्तिदेखि नै मैले अस्ति कहिले अस्ति नै गएर अस्ति त अस्ति नै भनौँ न गएर हस्पिटल देखाएको, छातीमा छाती दुखेर लगेको थियौँ। अनि त्यही अब यताउति हस्पिटल राख्नु पऱ्यो। अनि के के देखाउनुलाई, मुटु देखाउनु के के एकचोटि छाती दुखेपछि मुटुको नै हो कि भनेर मुटुको झन् केही भएको रहेन रहेछ। त्यही छातीमा अलिकति इन्फेक्सन भएको रहेछ चिसोको र अनि यसो ग्यास्ट्रिकहरू। 3-4 दिन बस्यौँ हस्पिटल। हस्पिटल बसेको न सुत्न पाउनु, न बिहान न बेलुका, कुदेको कुदे, थकान हेर्नु न आँखा यस्तो छ, अब के गर्नु, मातेको मान्छे जस्तो। अनि आयो राति, अनि त्यसपछि अब व्रत आज पनि नुहाइधुवाइ पूजा कि गरिसकेँ। अनि अब खाना बनाउनु, च्याउको सब्जी बनाइन्छु, इस्कुस छ, आलु उसिनिरहेको छु। यहाँ नहेर्नु, भाँडा धोएको छुइनँ, अब यहाँ बनाउँछु। दाल बसालिरहेको छु। अनि यहाँको नानी आएको छ होस्टेलबाट, छोरी। अनि खाना बनाइदिन्छु, सुतिरहेछ।
खाना बनाइदिन्छु बाउ छोरी छोरा तिनजनालाई खाना, आफ्नो व्रत छ। यस्तै हो बिहानको काम, के गर्नु।
क्योंकि नॉर्थ कोरिया आज से पहले कभी वीज़ा फ्री नहीं किया है पासपोर्ट पे।
ल साथीहरू सबै खानाहरू बनाइदिएँ, नानीहरूले खायो
तो देखते हैं भाई वो कैसा एक्सपीरियंस होता है। और जो वीज़ा फीस है ना वो इंडियंस के लिए बहुत ज़्यादा है।
खाइसक्यो। आफ्नो त व्रत भनेकै थिएँ, व्रत आज मङ्गलबार।
अगर मैं आपको लिस्ट दिखाऊं तो उसमें जो नॉर्मल सिटीजन है, जैसे अगर आप चाइनीज हो तो आपको सिर्फ 2-3 हज़ार रुपये पे करना है, लेकिन इंडियंस के लिए भाई तकरीबन 12 से 13 हज़ार रुपये पे करना है।
फेरि कसरी एउटा हातले कसरी कसरी गर्छन् हौ मान्छेले पनि एउटा हातले।
थोड़ा महंगा है लेकिन यार क्या ही कर सकते हैं, मज़ा आएगी भाई।
दही कोला लाएर खाँदैछु दहीमा
किम जोंग उन की कंट्री विजिट करेंगे। और एक और चीज़ वो समझाए कि अगर आप जो 3 जनरेशन है, किम जोंग उन, उनके फादर, उनके ग्रैंडफादर, अगर उनका नाम ले रहे हो तो सिर्फ उनका नाम नहीं ले सकते।
यसरी
जो सबसे पहले लीडर है आपको मालूम होगा किम इल संग, और उनका नाम लेना है तो उसके आगे कैल्विन लगाना पड़ेगा, और किम जोंग उन का नाम लेना है तो किम जोंग उन के नाम के आगे आपको मार्शल लगाना पड़ेगा।
दही कोला खायो बस्यो। दही खान मन लाग्छ मलाई, फेरि दहीले घाँटी समातिहाल्छ कि अन्त व्रतमा अब अरू केही खान मिल्दैन।
तो सबके नाम के आगे, लीडर के नाम के आगे रिस्पेक्ट शो करना पड़ेगा।
फेरि म व्रतमा अन्नहरू खान्न क्या, जुनै व्रतमा पनि जुनै जुनै।
और साथ ही साथ भाई आप नॉर्थ कोरिया को नॉर्थ कोरिया नहीं बोल सकते, आपको बोलना पड़ेगा DPRK, Democratic Republic of Korea।
आज दिनभरि यतिकै फलफुल खायो अनि भोलि मात्रै खाना खान्छु, त्यही भएर पनि।
वो लोग मानते नहीं कि भाई नॉर्थ कोरिया नॉर्थ कोरिया, वो लोग मानते नहीं पूरा कोरिया उनका है।
अनि तपाईँलाई मैले भन्दै थिएँ बिहान अलिअलि मेरो बुढोको टिभी कत्रो ठुलो भयो
तो बस ये थोड़ी सी चीज़ आप लोगों को सोचा बता दूँ। अब थोड़ा भाई यहाँ पर घूमते थोड़ा टाइम पास करते हैं, उसके बाद भाई मैं जब वीज़ा आएगा तो आप लोगों को दिखाता हूँ। और भाई आप लोगों को एक और चीज़ बताऊँ, जो हमारे ग्रुप में लोग हैं उसमें ना भाई अलग अलग कंट्री के बहुत सारे लोग हैं। तो ऐसा लग रहा है भाई इन्होंने ना कोरिया ने इंडिया को रिप्रेजेंट कर दिया है, बहुत रिप्रेजेंटिंग इंडिया।
अनि अस्ति मैले होइन अस्ति होइन बिहान भनिहालेँ, मेरो बुढो बिरामी भएर हस्पिटल लागेको थियो।
तो एक ब्लॉग के अलग ही लोग है।
हस्पिटलमा 2 रात 3 दिन डे गरेर कस्तो अनुहार चिलाएको, के भएर एलर्जी हो कि के हो, धुलो उडेर यो बाटो हाम्रो यो भेडा चुकले बाटो त बनाएर धुलो यत्तिकै छ कि बा अहिले त्यसै पनि होला कि अनुहार चिलाउँछ के भएको भगवान्।
तो आप सोचो भाई इंडिया में है, तो सिर्फ लोग ऐसा लगता था कि
बसेको हो नि त्यो हस्पिटलको बसाइले होला, यो आँखा जतिखेर पनि झुन्डेको झुन्डे, निन्द्रा नपुगेको सुत्न त राति सुतेको त त्यही पनि अब कति रात हान्छ यस्तै हो दिन रात हुनाले। अब के गर्नु, हस्पिटलको बसाइ अचानकै मान्छेले सोचे जस्तो कहाँ हुन्छ र, आज छ भोलि छैन त्यसैले साथी हो। जे गर्नु मन लाग्छ, जे खानु मन लाग्छ, जहाँ जानु मन लाग्छ, जे गर्नु इच्छा छ त्यो गरिहाल्नुपर्छ। त्यहाँ गएर यसो हेर्दा बिरामीहरू देख्दाखेरि आमामामा, न सानो न ठुलो न बुढो न भर्खरको रोगले ग्रस्तै ग्रस्तै, उनीहरूलाई हेरेर त आफू त कहानी कहानी रोग नभएको मान्छे त म त भने जस्तो हुने, तर फेरि यस्तो रोग भयो भने के गर्नु होला भन्ने फत्र्याक फत्र्याक भएको देखिन्छ कि त्यो इमर्जेन्सी वार्डमा।
जब मैं नॉर्थ कोरिया का
आइया कोही पनि नबस्नु हस्पिटलले, कोही हस्पिटलमा त कसैले पनि पालो नटेक्नु जस्तो लाग्छ घरिघरि, के गर्नु।
लेकिन दरअसल नाम एक छोटा शहर है जो बॉर्डर पे लगता है भाई। तो ये ऑलरेडी चाइना लेकिन वो फिर से बंद हो गया था।
आँखा आँखा चिलाएर फेरि साथी के भन्नुहुन्छ र, आँखा चिलाउँछ मात्रै, पोल्छ मात्रै।
यहाँ टूरिस्ट के तो उसकी कोरियन कैपिटल के बाहर क्योंकि भाई ये जो पिछले 5 साल
यो यहाँ फेरि घाउ पुकाएको जस्तो पनि लाग्छ, के हो के हो।
नॉर्थ कोरिया इसलिए
यो अब यतिकै दिन गयो। आज लुगा धुँदा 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 व्रतको दिन पनि आज गल्ने काम गरियो,
रूम शेयर करना पड़ेगा या
लुगा चटभरि धुयो।
8,000 रुपये एक्स्ट्रा दो।
अब वासिङ मेसिनसम्म किन्ने त कमाइएको छैन, सरी टकाले दही खाएपछि नि अब कमाइएको छैन, अब यही हात छ वासिङ मेसिन भने पनि जे भने पनि धुने हो सकुन्जेल, नसकेपछि हेर्नु अब नसक्दा पनि आखिर पैसै त हो सबै कुरा, के हुन्छ हो।
साथ ही साथ चलते हैं।
के गर्नु, कहीँ जानु छैन, केही गर्नु छैन, के गर्नु अब जिन्दगी यतिकै। कति विरक्त लाग्दो गरी बोलेको है छ्या, के गर्नु त हौ, निन्द्राले झपझप्याएन, निन्द्रा नसुत्ने
और एकदम अच्छे से दोनों साथ जा रहे हैं,
के गर्नु। अन्त हस्पिटलमा नै मैले मार्छ बुढोले थाहा पायो भने त्यो निन्द्राको सुरमा होला यस्तो आँखा यसो गरेर अब त बस्दा त्यत्तिकै अल्छी लाग्छ, निन्द्रा लाग्छ भनेर डाटा मोबाइलमा डाटा हाल्नु डाटा लिनको लागि अब ब्यालेन्स थिएन। अनि म मेरो उसमा मोबाइलबाटै मोबाइल पैसा हाल्नुलाई नम्बर थिचेको कि भरे त
रेस के लिए जा रहे हैं, टूरिज्म के लिए
कहाँ त्यो दुईवटा नम्बरले यो आँखा तिरेर कि निन्द्रा कि के, निन्द्राको सुरमा दुईवटा नम्बर गल्ती हानिहालेछु, 100 रुपियाँ गयो, कसलाई चिठा लाग्यो गयो।
तो भाई और वहाँ
अब के गर्नु, पठाइहाल्यो, अब फोन गरेर पठाइदियो भन्नु पनि मिलेन, अब होस् गयो गयो भनेर नम्बर त कण्ठ छ मलाई।
क्लियर करते रहेंगे।
अब के गर्नु, उसै भन्दै आफूलाई त्यो गलेर पनि हस्पिटलमा विरक्तको आफै निन्द्राले यत्तिकै छ आँखा अहिले कसो योभन्दा यो त पुरा यस्तो।
ढाबा भी नहीं वहाँ कोई नहीं है।
अनि फेरि हालेँ अनि गरेँ, के गर्नु, निन्द्राको सुरमा काम पनि बिग्रिन्छ, सुर पनि हुँदैन, केही पनि हुँदैन।
आप होंगे आप आप जा सकते हो,
र हस्पिटलमा त लद्दु लद्दु ए लद्दु हुन्छ, कुद्दा कुद्दा यता र उता।
पानी मजा आ गया भाई, एक्साइटमेंट देख सकते हो।
के गर्नु, टाइम बनिँदैन। 12 बजीसम्म पनि, 12 बजे राति पनि कुदायो राम राम तपाईँले।
पासपोर्ट कलेक्ट करने देखिए भाई, सारे लोग ना पासपोर्ट वीज़ा करने के लिए जा रहे हैं।
अनि यस्तै हो, के गर्नु। कोही अहिलेको अहिले प्रायः सबै बिमारी छन्, के भएर हो कुनि।
देखो कितने पीछे भाई, पीछे
अहिले त ज्वरोको धेरै हो, भाइरल होला यस्तो भाइरल के भाइरल ज्वरो धेरै भाइरल भएछ ज्वरो क्या, अहिलेको ज्वरै निको नहुने भाइरस भाइरल भएछ ज्वरोको।
जाने का ये लोग
त्यही भएर नि जोगिएर बस्नु होला, जोगिएर पनि के गर्नु, घरै घरै बस्ने मान्छे पनि बिरामी भइरहेछ। दही खाएको हेर्नु, घाँटी कता कता गइसक्यो, खान मन लाग्छ फेरि घाँटी दुखिहाल्छ, के गर्नु
जैसे कि आप लोगों को बताया, 4 अप्रैल 2004 के साढ़े
के गर्नु, यो गाह्रो हुँदो रहेछ नि, खै के हुन्छ हुन्छ। यो यसरी लड्न भए ढ्याक्क लड्न मन लाग्छ, के गर्नु। अब एकछिनमा के हो कसो हो साथीहरू, कन्टिन्यू गर्दै गर्छु। एक निन्द्रा सुत्नु भन्दा पनि आज व्रत सुत्नु पनि हुँदैन, अनि त्यही भएर यसो लड, टिभी हेरो बसो, यही हो अब जिन्दगी।
के हेर्न तपाईँ एकदम राम्रो
कसलाई हौ?
बिल्ली।
ए ऋण तिर्नु पर्छ? पर्दैन पर्दैन, ऋण तिर्नु पर्दैन, तर खाएको चाहिँ कर तिर्नु पर्छ त्यसले पनि। आयो ल,
अहिले
हामी एउटाले परेला बनाएर
2 बजी नै उठेर जाँदाखेरि हामी के कहाँ पुग्यो, कस्तो हालतमा पर्छ।
दुख बोकेर हिँडेको।
2 बजी नै हिँडेर जाँदा
नकराउ न, 2 बजे त को जान्छ हौ। भोलि भान्टा मेला हाम्रो यहीँ इटहरीमा, आउनु है आउनु। तर यो पोस्ट गर्दाखेरि भान्टा सेट सकिसक्छ होला, तर अहिले पोस्ट गर्छु। भोलि 3 गते, वैशाख 3 गते इटहरीमा भान्टा मेला लाग्छ।
भोलि भान्सामा कुखुरा पाउँछ, चिलाउने फोका आउने सब जान्छ भन्नु।
चिलाउने चिलाउने चर्म रोग कि के भन्छ, चर्म रोग छालाको।
चिलाउने अब फोकाहरू होइन, मुसाहरू जान्छ,
मुसा चाहिँ जान्छ, अरू जाओस् कि नजाओस् मुसा चाहिँ ग्यारेन्टी नै दिन्छु म पनि, नत्र पैसा के अरे भान्टा फिर्ता, भान्टा फिर्ता।
मुसा होइन जान्छ। भान्डा चाहिँ फिर्तै हो।
भर्खर भर्खर अल्छ्याएर भ्लग बनाउनुलाई सुरु भयो स्टार्टिङ।
ए अल्छी नभन्न हौ, कन्टेन्टै हुँदैन, कहीँ गइँदैन हौ। अहिले ऊ एउटीले आँखाको भुत्ला उखाल्ने भएर एउटा धुप,
कस्तो राम्रो देखाएको छ खै हेरौँ।
त्यही भएर न्युमा हिँडे राम्रो छ। भित्रभित्र हाम्रो भेडका चोकको बाटो पनि राम्रो छ।
तरकारी मेरो सानो टमाटर खाएको क्या, ठुलै टमाटर सकेछ, बिग्रेर गएछ। अघि फ्रिज सफा गरेको।
लोभले लाभले बिलाप न, म त त्यो अमिलो टमाटर खाइसकेको छैन हौ, चलाएकै छैन।
म त खाएँ
मसिनो लोकल अमिलो हुन्छ, अमिलो चाहिँ त्यति साह्रो भोलि गुन्द्रुक बनाउनु पऱ्यो, गुन्द्रुकमा हालेर अमिलो हुन्छ नि। गुन्द्रुकको झोल लाएर खानु पऱ्यो आज व्रत, अहिलेदेखि नै भोलि के खाने भनेर भइसक्यो। अब तिम्रो त टाउकोमा क्या 1 2 3 वटा सेतो कपाल कति लामो लामो रहेछ।
होइन, लामो लामो 1 2 3 मात्र होइन, कति छ त।
1 2 3 मात्र होइन, 4 5 6 पनि रहेछ।
अनि यहाँ हेर्नु न,
अझ भित्र त 7 8 9 10 कति रहेछ त हौ उसको पनि।
गर्नु हुँदैन क्या।
मैले त्यो उखाले भएर त यहाँ राम्रै
म उखालिदिँदिनँ त,
डेन्डिङ पेन्डिङ गर्नुपर्छ। उखाल्नु त हुँदैन रहेछ है, जति आयो आयो, के गर्नु, आफ्नो त हात सिक्सिके लगाएर उखालिदिएँ, उखालेर धेरै भयो।
उखाल्नु हुँदैन। यतिकै गरेर उयोकोमा माथि काटिदिएको कि 200को।
के गनायो?
ला मैले गएँ त।
गयो भने तान्नु नि, अब के गर्नु त नि, देखेँ हो। करेन्ट कसरी हो पुरै पोका
धुलो उडाउँदै
गीत त आउँछ तिमीलाई पनि हौ।
चल्यो म त।
के भन्छ, एक क्यारेट बोक्दै गल्यो भन्छ, पुरै एउटा 200को।
होइन होइन, प्याकेट ए 200 200को प्याकेट।
ल होइन, अब हाम्रो
तपाईँको त्यहाँनिर बाउलाई काटे, बाउको बाउलाई नदिनु, मलाई दिनु नि त पैसा।
ल अनि त्यो भाइले दिएन कि
पानी आयो, पानीको छिटा आयो काखमा।
हँ
लु हाम्रो अब सर्टकट बाटो यही हो, जहिले मकैबारीबाट
मैले 1000 बाउलाई 1000 रुपियाँ राखेको छ कि मलाई दिनु नि त।
हिँड्नुपर्छ, सर्टकट बारी बारी। कपाल त उडेर आज त शीतल भन्नाले पनि शीतलै छ, तर पनि अघि त घाम कस्तो थियो, अहिले त शीतल भयो।
भोलि त भन्छ होला नि, छैन भने चलाइराख्नु नि त भोलि मलाई दिनु।
मोबाइलमै छ क्या पैसा।
मकैबारीमा कुन गीत आउँछ? म के मकैबारीमा गाउने गीत त कुनै पनि छैन।
5000 मात्रै छ भने
के अरे नेपाली फिल्म घर ज्वाइँ, घर ज्वाइँ कति राम्रो रहेछ हेर है, हिजो हेरेको मैले, दाजु र म भएर हिजो हेरेको।
सपिङ गरेर आएछ।
घर ज्वाइँ। हाँ?
शर्मिला दिदीलाई पैसा तिर्ने भनेर भने, नत्र त म राख्थेँ 5000, कोही छैन भन्दै थियो, मलाई चाहिरहेको।
के? कहाँ दिने नि अहिले गएर भरे?
बाटोमा सपिङ गरेर आइसकेँ।